रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्ते।
नेपालको अड्डा अदालत यो न्यायिक वृत्तमा पछिल्ला समय देखिएका यी समस्याहरूलाई तपाईँ कसरी निहालिराख्नु भएको छ?
अब न्यायिक नियुक्तिको प्रश्न जहिले पनि चुनौतीपूर्ण छ नेपालमा। त न्यायालयमा जाने हरेक मान्छे उच्चतम क्षमताको, योग्यताको र चरित्रको हुनुपर्दछ भन्ने कुरामा कुनै विवाद हुनु हुँदैन र त्यो कसरी प्राप्त गर्ने भन्ने बारे नै अहिलेको मूल मुद्दा भनेको त्यो। हामी कहाँ यदा कदा अब यो विषयमा राजनीतिकरण पनि हुने भएको हुँदा अनि धेरै मान्छेलाई यो त्यो स्वच्छता कायम राख्न सकिँदैन कि भन्ने परेको छ। अहिले खास गरी बारबाट जुन एउटा प्रश्न उठाइएको छ कि नियमावली संशोधन गरेर त्यसको माध्यमबाट कसैलाई अगाडि र कसैलाई पछाडि पार्न सकिन्छ त भन्ने प्रश्न, त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
अब बारको क्रियाकलापका कुराहरू उसले जुन रूपमा आफ्नो कुरालाई व्यक्त गरिरहेको छ र जुन भाषा र शैलीको प्रयोग गरिँदैछ त्यसका बारेमा हामी प्रशस्त टीका टिप्पणी गर्न सक्दछौँ, त्यस्तो गर्नु हुँदैन। तर नियमावली संशोधन गर्दाखेरि नेपालमा न्यायालयमा जाने मान्छे केवल अदालतमा मात्र चाहिँ सिर्जना हुन्छन् भनेर भन्नु हुँदैन। त त्यो चाहिँ बारमा पनि हुन्छन्, त्यो चाहिँ विश्वविद्यालयहरूमा पनि हुन्छन्, नेपालको न्यायालयमा जान सक्ने मान्छेहरू नेपाल आर्मीमा पनि हुन्छन्, नेपाल सरकारमा पनि हुन्छन्। कानुन मन्त्रालय त मलाई लाग्दछ न्यायिक क्षेत्रका लागि सबैभन्दा ठुलो एउटा स्रोत नै हो, सप्लाई गर्ने एउटा सप्लायरको। भनेपछि इस्युहरू छ त हामी ती सबैलाई एउटा होलिस्टिक हिसाबले कसरी चाहिँ यो एउटा सम्भावना सबैका लागि खुला राख्ने, तर सम्भावना सबैका लागि खुला राखे पनि नियुक्ति भने त्यसैको गर्ने जो सबैभन्दा सक्षम छ, सबैभन्दा राम्रो छ, चरित्रवान छ, उसको योग्यता सबैभन्दा बढी छ। र यो के हो भने केवल अमुक मान्छेलाई राम्रो लागेर, अमुक पार्टीलाई मन परेर या चाहिँ अमुक प्रशासकले यो गतिलो छ भन्ने आधारमा होइन, सबैको खाता खोल्न सक्नु पर्यो र त्यो खाताको चाहिँ अब्जेक्टिभली तपाईँको मूल्याङ्कन हुनु पर्यो, अनि त्यसपछि मात्र अनि विवाद हुँदैन।
डाक्टर साहब, दुईटा चिज स्पेसिफिक रूपमा कुरा गरौँ, यसको कन्सिक्वेन्सेस अहिले आउँछ नै।
अब अहिले चाहिँ
जस्तो दुईटा चिज स्पेसिफिक रूपमा, एउटा बारले जे गरिराखेको छ, अर्को योग्यता नियमावली संशोधनको पाटो त्यहाँ के हुनुपर्थ्यो त्यसमा म आउँछु। त्योभन्दा अगाडि बारले जे गरिरहेछ नि, यो हडताल गर्ने, धरना गर्ने, घेराउ गर्ने, कहिले प्रधान न्यायाधीशको महाभियोग लगाउनलाई बाध्य पार्ने गर राजनीतिज्ञहरूलाई भेट्ने, यो के गरेको हो?
हो त्यो चाहिँ ठिक होइन। त्यो किन ठिक होइन भने हेर्नुहोस्, हो बार भनेको सर्वोच्च अदालत, तपाईँलाई एकछिन म यही कुरालाई तपाईँलाई काउन्टर प्रश्न गर्छु। भरे अदालतलाई चित्त बुझेन सर्वोच्चलाई भनेर सर्वोच्चका न्यायाधीशहरूले धरना गर्यो भने चाहिँ के हुन्छ?
यो त चोलेन्द्र शमशेरको पालामा हडताल पनि भयो नि।
अनि अब त्यस हुनाले हामीले चाहिँ बार र बेन्च भनेको एउटै गाडीको दुईटा पाङ्राहरू होइन त।
हजुर,
त्यस हुनाले यो हडताल गरेर चाहिँ धरना दिएर बाटो छेकेर या चाहिँ अभद्र बोलेर एक अर्काको एजेन्डालाई प्रभावित गर्ने होइन। त्यस हुनाले स्पष्ट रूपमा त्यो तपाईँको प्रश्नको जवाब त्यस्तो गर्नु हुँदैन। त त्यस्तो गर्नु हुँदैन,
तर गरिरहेछ, तर त्यस्तो गरिरहेछन्।
त्यस्तो गर्नु ठिक होइन, किनभने हामीले सर्वोच्च अदालतको समकक्षी संस्थाहरूले सर्वोच्च अदालतकै मर्यादालाई आफ्नो मर्यादा बनाउनुपर्छ। अब इस्युहरू आउँछन् र इस्युहरू आउँदा अहिले पनि त बारले जे भनिरहेको छ आफ्ना लागि बोलिरहेको छ। म काठमाडौँ विश्वविद्यालयको कानुनको प्राध्यापक हुँ, मलाई न्यायाधीश बन्ने कुनै रुचि छैन, तर म जस्ता कतिजना प्राध्यापकहरू छन् जो चाहिँ न्यायालय जानका लागि लालायित होलान्, जसलाई आफ्नो क्षमता त्यहाँ प्रयोग गर्नुपर्दछ भन्ने लाग्ला। खोइ त तिनका लागि बारले बोलेको छ त हो।
तर डाक्टर साहब, यहाँ बारले चाहिँ
तर कुरो त्यसैले म भन्दैछु, जे सर्वोच्चले गरेको छ, सर्वोच्चले गरेको नभनौँ, बार काउन्सिलले जे गरेको छ त्यो पनि चाहिँ न्याय परिषदले जे गरेको छ त्यो पनि चाहिँ नियमावली संशोधनबाट यो म्याच जित्ने भनेको ठिक कुरो होइन। हेर्नु, प्रतिस्पर्धाका आधारमा जित्ने हो, ल आऊ को छ र लडौँ भन्ने हो। र यो के हो भने मसँग अधिकार छ भनेर त्यो अधिकारको दुरुपयोग गर्ने चाहिँ होइन।
अनि हजुर,
अर्कोतर्फ बारले पनि आफ्नो मात्र कुरा अघि सार्ने होइन, भन्ने हो कि नेपालको सम्पूर्ण न्याय जगतको एउटा जुन न्यायालयमा प्रवेश गर्ने जुन उनीहरूको अभिलाषा छ, उनीहरू त्यो अभिलाषाका बारेमा निर्णय गर्ने भनेको उच्चतम क्षमता, उच्चतम योग्यता, उच्चतम चरित्रका आधारमा गर्ने हो।
नेपालको कानुनले त्यही नै भन्छ, संविधानले त्यही नै भन्छ।
जस्तो बारलाई त्यो नियमावली संशोधनमा चित्त नबुझेको भने ऊ फेरि सर्वोच्चमा रिट लिएर कानुनी उपचारको बाटोमा जाने बाटो पनि त विकल्प पनि थियो होला। त्यो नगरेर झन्डै एक वर्ष भएछ यो संशोधन भएको।
हो, अब के
डाक्टर साहब हेर्नुहोस् है, 80को असोज भनेपछि 81को असोज आउन आँटो, यो बिचमा 74-75 जना त जिल्लामा उच्चमा सर्वोच्चमा गएर न्यायाधीश नियुक्त भएको छन्। यतिन्जेल एउटा विज्ञप्ति समेत जारी नगरेको बार अहिले धर्ना कस्नु भनेको यहाँ केही संयोग छ या यो कुनै योजनाबद्ध छ?
हो, अब यस्तो छ, यसमा सानोतिनो आफ्नो स्वार्थको कुराहरू छन्। अब त्यसमा त्यो त स्पष्ट छ, बारले बारका लागि बोलिरहेको छ होइन, म पनि बारको सदस्य हो त उसले बोल्यो होला होइन। तर मुख्य कुरा अहिले जे आउँदैछ के देखिन्छ भनेदेखि कि हाम्रा जुन इस्युहरू छन् त्यो इस्युहरूलाई गलत साइडमा उभ्याउनु भएन र त्यसलाई उभ्याउँदा सोझ्याएर उभ्याउनु पर्यो, ठिक ठाउँमा उभ्याउनु पर्यो। र अनि नेपालमा जुन चाहिँ न्यायिक नियुक्ति र सिफारिसका प्रश्नहरू छन् हो त्यसलाई चाहिँ होलिस्टिक भएर हेर्नु पर्यो। त्यो बारका मान्छे पर्छन् कि पर्दैनन् या को भरे प्रधान न्यायाधीश हुन्छ या मुख्य न्यायाधीश हुन्छ भन्ने आधारमा होइन कि जोसुकै पनि हुन सक्दछ, यो त्यो भन्ने कुरा छैन, तर त्यसको अब्जेक्टिभ बेसिस चाहिँ क्लियर हुनु पर्यो। अनि त्यति कुरो जब सिद्धान्तमा अडिन्छ अनि यी सबै कुराहरूको अर्थ हुँदैन। त बारको भनाइ के छ भने हामीले हाम्रो कुरो राखेको हो, अब सुनवाईकै लागि अब पेटिसन लिएरै गयौँ भने पनि आखिर हामी बायस जुन एउटा नेचुरल रूपमा आउने हुन्छ अर्गनाइजेसनहरूमा, त्यो बायसको शिकार बन्छौँ, हामीले न्याय पाउँदैनौँ भन्ने उहाँहरूको सोचाइ छ।
हजुर,
यद्यपि अब त्यो कुरामा हामी सबैको एकमत नहोला, किनभनेदेखि
त्यसलाई लिएर उहाँहरू त सर्वोच्च अदालत रिटमा जाँदा हुन्थ्यो नि त फेरि।
हो रिटमै जाने हो, रिटमा जाने हो, तर रिटमा गएर न्याय हुँदैन कि हामी त्यो एउटा पक्षपातको चाहिँ हामी उसमा पर्छौँ कि भन्ने सोचाइ छ।
त्यो त फैसलाको पूर्वानुमान गरेर त्यहीँबाट तपाईँ अदालतप्रतिको अविश्वास भयो यो त।
त्यस्तोले हो त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। र कम्तीमा पनि के सोच्नुपर्छ भने कि सर्वोच्च अदालतमा आज कोही छन्, भोलि हामी होला होइन, पर्सि कोही अरू होला, तर मूल्य मान्यताका कुरामा एउटा हाम्रो स्थिरता चाहिन्छ। र स्थिरताको प्रस्थान बिन्दु के हो भने बारले न त तपाईँको यो अदालती विषयवस्तुहरूमा हडताल गर्ने हो, न त धरना दिने
डाक्टर साहब, अब यो कम्पिटेन्सीमाथिको मेरो प्रश्न त होइन, तर जहाँ बारबाट प्रतिनिधित्व गर्दै सर्वोच्च छिरेर पछि प्रधान न्यायाधीश भएका पात्रहरू झलझल्ती फर्केर 4-5 जना मात्रै यसअगाडिका 8-9 जनालाई हेरियो भने, चरम विवादमा पुगेका पात्रहरू हेरियो भने त्यो प्रधान न्यायाधीशमा लाग्ने धब्बा, विवादको धब्बा, त्यो चाहिँ बारबाट प्रतिनिधित्व गरेर गएको पात्रहरू देखिन्छ। फेरि उहाँहरूको यो कम्पिटेन्सीमाथिको प्रश्न होइन, फेरि यस्तो छ फेरि।
हो।
अनि उहाँहरू फेरि भाग खोज्दै हुनुहुन्छ।
हो
जो क्याडर भएर आफू करियर नै यो तपाईँ न्याय सेवाप्रति समर्पित गरेका छन्, त्यो सायद विश्वविद्यालयबाट निस्किएको प्रोडक्ट होला वा कानुन मन्त्रालयतिरबाट आएको होला अथवा तपाईँको यो वकिल कार्यालयहरूबाट आएको होला, सरकारी वकिल कार्यालयहरूबाट, उनीहरू पछि पर्नुपर्ने अनि केही बहस गरेको प्र्याक्टिसनर चाहिँ गएर एकैचोटि अदालतमा न्यायाधीश छिर्ने पर्ने अथवा यो के हो त मापदण्डको पाटोमा यो किन यति धेरै विवादित?
हो, त्यस्तो छ, त्यस्तो छ। तपाईँले भन्नुहुन्छ भने मैले एउटा निष्पक्ष रूपमा भन्ने हो भने कानुन क्षेत्रमा सबैतिर हेर्नुभयो भने अहिले पनि एउटा औपचारिक पद्धतिमा भएका कानुनविदहरू र बाहिर भएकाहरूमध्ये पद्धतिमा भएकाहरूको क्षमताको हिसाबले उनीहरू राम्रा छन्। त यो के हो भने औपचारिक पद्धतिभन्दा बाहिरका छँदै छैनन् भनेको होइन, तुलनात्मक कुरा गरेको हो।
हजुर,
तर तुलनात्मक कुरो त्यस्तो छ र तपाईँले जे भन्नुभयो त्यो एकदमै त्यसमा सत्यांश बढी छ कि विवाद चाहिँ कहाँ भइरहेको छ, कसरी भइरहेको छ, हामी सबैले देखिरहेका छौँ। तर अब त्यो हिजोको कुरोलाई भन्दा पनि अहिलेको इस्यु त के हो भने कि जुन हामी नियुक्तिका लागि सिफारिस गर्दछौँ त्यसको कसको प्रोटोकल के भनेर कायम गर्दछौँ, त्यो चाहिँ हचुवाका आधारमा चाहिँ गर्नु हुँदैन।
यसको के हुन्छ त मानक डाक्टर साहब?
हचुवाका
जस्तो 92 सालसम्मको प्रधान न्यायाधीश को कहाँ बारबाट सेटिङ गरेर को गएको थियो भन्ने कुरा आजको दिनमा छर्लङ्ग हुने अवस्था नेपालको न्यायिक वृत्तमा देखिएको छ।
तर यस्तो छ, त्यस्तो छ, तर त्यस्तो भयो भने पनि यस्ता इस्युहरूमा कि बारलाई समेत उसको धारणा समेतको मूल्याङ्कन हुनुपर्दछ। मैले भने नि बार मात्र एउटा पक्ष होइन, यहाँ अन्य पक्षहरू पनि छन्।
त्यो सबैलाई राखेर होलिस्टिक हिसाबले सोच्नु पर्यो। त न्याय परिषदले अब मसँग अधिकार छ, त्यस हुनाले मैले जे गर्छु त्यही नै न्याय हो भनेर सोच्नु हुँदैन। यो पनि प्रशासनिक संयन्त्र हो हेर्नुहोस्, र आफ्नो विवेकको प्रयोग गर्ने कुरामा यो पनि चुक्न सक्दछ। त्यस हुनाले त्यो संयन्त्रका परिपाटीहरूमा एउटा स्ट्यान्डर्ड त चाहिन्छ। केवल एउटा मिटिङ बसेर म सिधाइदिन्छु यो कुरोलाई भन्ने भन्दा पनि सबै पक्षको प्रतिनिधित्व, सबैको स्टेक के हो भन्ने कुरो बुझेर होलिस्टिक एउटा तौर तरिका खोज्नुपर्छ। मलाई लाग्दछ संसारमा जहाँबाट आओ तर यो चाहिँ स्ट्यान्डर्ड हो भन्ने कुरामा टिक्यो भने को अगाडि को पछाडि भनेर हामीले त्यो के हो भने म्याच फिक्सिङ गर्नु पर्दैन नियमावलीलाई संशोधन गरेर।
तर डाक्टर साहब, बारको पदाधिकारी विशेषको भाग खोजिएको यदि होइन भने बार समेतको प्रतिनिधित्व भएर न्याय परिषदमा पात्र गएको हुन्छ। त्यहाँनिर ओभरअल त्यसको स्ट्रक्चर हेऱ्यो भने पोलिटिकल मेम्बरको त्यहाँ मेजोरिटी देखिन्छ यो न्याय परिषदमा। त्यसले अब फेयर डिसिजन गर्दैन भनेर त कसरी भन्न सकिन्छ होइन?
आफ्नो कुरा त त्यहाँ निश्चित रूपमा राखेको होला। मलाई लाग्दछ अहिलेको प्रधान न्यायाधीश जो हुनुहुन्छ, अब उहाँ पनि एउटा असल मान्छे हो र यो उहाँले चाहिँ के भनेदेखि जुन निर्णय एउटा जुन नियमावली संशोधनका विषयवस्तुहरूमा अब यी प्रशासनिक कुराहरूमा के हुन्छ भने कसैले प्रश्न उठाइदिएन भने अब यो सबैलाई चित्त बुझेकै छ भन्ने लाग्दछ। त उहाँले यसलाई के भयो त यो इस्यु छ तर ओपन अप गर्न सकिन्छ या आजका लागि गर्न सकिएन भने पनि भोलिका लागि ल ठिक छ कायम गरिन्छ, एउटा स्ट्यान्डर्ड क्रिएट गरेर अनि त्यसपछि अनि यो परिपाटीमा जान सकिन्छ। तर अब के हो भनेदेखि ढिलो नहोस्, यत्र चाहिँ हजारौँ हजार मुद्दाहरू पेन्डिङ भएको मुलुकमा न्यायाधीशको सिफारिसलाई समय लाग्नु त राम्रो कुरो हुँदै होइन, तर बाटो चाहिँ खोज्नु पर्यो।
डाक्टर साहब, मैले यहाँलाई सोधेको चाहिँ जस्तो बारले प्रश्न उठाउने ठाउँ छ त भन्ने मात्रै मेरो प्रश्न, किनकि पोलिटिकल रूपमा कुनै न कुनै रिलेटेड पात्र त न्याय परिषदमा छ।
होइन, प्रश्न यस्तो छ,
त्यहाँ प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश बाहेक अर्को तपाईँ न्याय परिषदका सदस्यहरू त ती त कुनै न कुनै रूपमा पोलिटिकल्ली एफिलिएटेड छन्।
होइन बारले यस्तो छ त्यही भनेर राखेको हो। हेर्नुहोस्, संसारका कतिपय देशहरूमा, अधिकांश देशहरूमा तपाईँको यो बारको समेत प्रतिनिधि राखेर न्यायिक सिफारिस गर्ने भन्ने छैन।
हजुर
हामी कहाँ चाहिँ के हो भने अलि बढ्ता प्रजातान्त्रिक मूल्य मान्यताहरूमा बल गर्ने भएको हुनाले यो पद्धति राखिएको हो।
हजुर
त भोइस नै पुगेन, प्रतिनिधित्व पुगेन भन्ने होइन, प्रतिनिधित्व पुग्यो तर प्रतिनिधित्व प्रभावशाली हुन सकेन भन्ने उहाँहरूको एजेन्डा हुन सक्दछ। त यत्रो कन्सर्न आइसकेपछि त्यो छलफल गर्नुपर्छ, तर छलफल हजारपल्ट गरे पनि गलत निर्णयमा चाहिँ जानु हुँदैन। मेरो पोइन्ट त्यो हो र त्यो अब्जेक्टिभली आधार चाहिँ क्लियर हुनुपर्दछ। तपाईँ त्यो के भने हामीले देखिरहेका छौँ कि यो हामी नियुक्तिका सिफारिसहरूमा पनि को कनिष्ठ को वरिष्ठ भन्ने बारेमा प्रशस्त आन्तरिक रूपमा पनि धेरै मान्छेको चित्त दुखाइ छ।
हजुर
त त्यहाँनिर उत्कृष्ट छ भन्ने सोचाइ हामीले राख्नु हुँदैन। त बारले पनि त्यही हिसाबले कि हामी साँच्चीकै यो विषयवस्तुलाई राम्रोसँग छलफल गरौँ न त, हाम्रो उद्देश्य चाहिँ संविधानको लाई लागू गर्ने हो, एउटा न्यायिक निष्पक्षता, स्वतन्त्रता र अनि जुन एउटा अपेक्षाहरू छन् त्यस बमोजिमको मान्छेकै चाहिँ चयन हुनुपर्दछ भन्ने कुरो यदि राखिदिने हो भने अनि यो राजनीति भागबन्डा यताउता यी सारा कुराहरू चाहिँ किनार लाग्छन्। तर अब त्यस्तो त हुन सकेको छैन होइन।
हजुर।
बारबाटै तपाईँको हामी तपाईँलाई मैले भन्छु, अझ तपाईँलाई नै स्पष्ट छ, एमाइकस पठाउँदा पनि सर्वोच्च अदालतले मागेको बेलामा अनि पार्टीगत रूपमा पठाइएको छ होइन र?
ल हेर्नुहोस् त, हो।
अनि भनेपछि बारको अब्जेक्टिभ आधार चाहिँ प्रष्ट छ र भन्ने प्रश्न त जहिले पनि उठेकै हो। तर अब हाम्रो मूल्य मान्यता नै त्यही हो भनेर भन्न लागिसकेको अवस्थामा यो विषय ओपन अप गरेको छ, ठिकै छ, बसेर यसलाई टुङ्ग्याउँ भन्न त राम्रै हुन्छ होला नि।
डाक्टर साहब, संसारभरको मान्यता यो प्रोटोकलको मापदण्डको विषय, जस्तो अदालतभित्रको वरिष्ठ दिने अथवा को अगाडि पछाडिको जो प्रोटोकल निर्धारण गरिन्छ, यो चाहिँ एक खालको मनलाग्दी पनि भनिन्छ। त्यहाँभित्रको यो प्रोटोकल निर्धारणको मापदण्ड किन एउटा युनिभर्सल हुन सकेन, यसको कारण के छ?
किनभने त्यसमा चाहिँ बलमिच्याइ भयो, बलमिच्याइ भयो।
हजुर
अनि बलमिच्याइमा कहिले पावर आफ्नो साइडमा भएका बेलामा बारले पनि आफ्नो बल प्रयोग गरेकै हो।
हजुर।
अनि कहिले अदालत पक्ष बलियो भएको बेलामा अब निश्चित रूपमा परिषदले पनि बल प्रयोग गरेको हो र यो पनि बल प्रयोगकै नमुना हो।
हजुर।
अदालतलाई हामी धेरै चाहिने भन्दा बढी कमेन्ट गर्नु हुँदैन, किनभने अदालतले अब माइक फुकेर हिँड्ने कुरो आउँदैन, आफ्नो कुरो बुझिदिनु पनि पर्छ अदालतको। त अदालतमा पनि यो जुन अहिलेको जसरी फिक्स गरिएको छ त्यो चाहिँ एउटा न्यायसम्मत छैन भन्ने मान्छेहरू त्यहाँ पनि छन्।
हजुर।
किनभने त्यो कसैको पनि वरिष्ठतालाई कायम गर्नुहुन्छ भने कुन मितिदेखिको वरिष्ठता, त्यसको बारेमा पनि त छिनोफानो हुनु पर्यो नि।
हजुर।
त हिजो पनि बल प्रयोग भएको दुवैतिरबाट भएको छ। तर मलाई लाग्दछ त्यो दुवैले चाहिँ के हो भनेदेखि त्यो त मैदानमा कसले जित्ने भन्ने आधारमा सोचेको छ कि एउटा निष्पक्ष योग्य चाहिँ नियुक्तिको सिफारिस कसरी गर्ने भन्ने कुरालाई आधार मानेर अनि त्यसपछि ढोका खोल्नु पर्यो।
डाक्टर साहब, सेवा प्रवेशको
अनि निश्चित रूपमा यो प्रावधान पनि रहँदैन र नयाँ कायम गर्न पनि सजिलो हुन्छ।
अनि यो सेवा प्रवेश को पहिला भन्नेलाई वरिष्ठता मान्ने कि कोही गोल्ड मेडलिस्ट छ अब कानुन संकायबाट प्राप्त गरेको युनिभर्सिटी त्यसलाई माथि ल्याउने, के हुन्छ त यो?
एक्ज्याक्टली मैले भनेको त्यही नै हो। मैले भनेको त्यही नै हो। मैले भनेको के हो भने सिद्धान्त कायम गर्दा अनि स्पष्टता त्यहाँनिर चाहियो र त्यहाँनिर चाहिँ हामीले कम्तीमा पनि अहिलेको जनमतलाई स्वीकार्य हुने किसिमको खोज्नु पर्यो। त अदालतले चाहिँ के छ भने कि सबैभन्दा ठुलो स्टेक होल्डर एउटा इन्डिपेन्डेन्स र इम्पार्सियलिटीको अदालत नै हो, परिषद नै हो। उसले त्यो कुरालाई मतलब आफ्नो एजेन्डाका आधारमा राख्नु पर्यो। अनि त्यसपछि निकास हुन्छ नि त। एउटा कुरो सही कुरा हो नि त। क्षमता तपाईँ हामी कहाँ, तपाईँलाई म भन्छु मेरो आफ्नै अनुभव छ।
हजुर।
जब हामीले चाहिँ यो 1998मा नेपालको संविधानको कमेन्ट्री लेख्यौँ, त्यसमा एकजना ब्रिटिस साथी पनि थिए लेखकमा।
हजुर।
अनि सिनियरिटी भन्ने शब्द हामीलाई त हामीले नेपालीमा वरिष्ठता भन्छौँ, अनि वरिष्ठता उमेरलाई भन्छौँ।
हजुर।
ऊ कन्फ्युज भयो, किनभने उसको देशमा वरिष्ठता भनेको उमेर होइन, वरिष्ठता भनेको त्यो पोजिसनमा बसेर कसले बढी काम गरेको छ हो।
हजुर। एक्सपर्टिज भनौँ न।
अब त्यो भन्नु त्यसलाई तपाईँले आधार बनाउनु भयो भने जतिसुकै वरिष्ठ भए पनि रजिस्ट्रार त न्यायाधीशको चाहिँ समकक्षी त भएन।
भएन।
त्यसै हुनाले भनेको हामीले यो सैद्धान्तिक कुराहरूलाई टुङ्ग्याउनुपर्छ। अनि यो कसरी मुद्दा जित्ने भन्ने होइन।
यसको लागि चाहिँ तपाईँहरू जस्तो विशेषज्ञ विज्ञहरूको कुनै तपाईँ राय सुझाव लिने नलेजलाई
होइन, त्यस्तो चलन त्यता हुँदो छैन। हाम्रो के देखिन्छ भने हामीले सबै जानिआएको छ नि, यो किताब पढ्ने पढाउनेलाई के थाहा हुन्छ भन्ने सोचाइ हुन्छ कतिको। तर मलाई लाग्दछ कि किताब पढ्ने पढाउनेलाई पनि त्यो एउटा पक्ष एकपक्षीय सोचाइ हुन्छ, किनभने हामी डेमोक्रेसीमा छौँ होइन। अर्काको कुरो बुझेर अनि आफ्नो कुरो पनि भन्नु पर्यो, ताकि हामीले एउटा सबैलाई स्वीकार्य अनि पोइन्टमा पुग्न सकौँ। त अहिलेको चाहिँ के भयो भनेदेखि यो वकिलहरूलाई पछाडि पार्नै पर्छ, यिनीहरू त पट्टापट्टि पो प्रधान न्यायाधीश हुन गए भन्ने हिसाबले अनि आएको संशोधन हो। त भनाइको अर्थ हिजो एउटाले जितेको थियो, आज अर्कोले जित्छ, न्याय त भएन नि त। म त मुलुकको न्यायको कुरा गर्दैछु, त देशको सबैभन्दा बढी सक्षम हो, न्यायको खोजी हो नि त।
यहाँ जित हारको खोजी भन्दा पनि न्यायको खोजी हो यो।
अनि अब किनभने मलाई त्यो पदमा जानु छैन, जानु पनि छैन र गएका मान्छेहरूको बारेमा निरपेक्ष रूपमा भन्न पनि सक्छु। त त्यो कारणले गर्दाखेरि अहिलेको अनि अब प्रधान न्यायाधीश प्रेसरमा हुनुहुन्छ, किनभने उहाँ असल मान्छे पनि हो, मैले भनिसकेँ होइन, र त्यो राम्रो होस् भन्ने पनि हो। तर अब एक किसिमले निर्णय भयो, अब त्यो निर्णयबाट ब्याकआउट गर्दाखेरि बारको ट्रेड युनियनिजमका आधारमा प्रभावित भएर चाहिँ निर्णय फिर्ता लिइयो, फेरि पुनः संशोधन गरियो भन्लान् भन्ने पनि आक्षेप आउने डर, किनभने अदालत भनेको एउटा आफैमा ठुलो संस्था हो होइन, त्यो भित्र पनि त प्रेसर गर्ने एलिमेन्टहरू छन्।
हजुर। हजुर।
अनि अब नगरौँ त्यो सडकबाट अदालत परिषद बदनाम भइरहेको छ, त यसरी गर्ने होइन। यो सबै लाभ हानिको लेखाजोखा तपाईँको बसेर चाहिँ गर्न सकिन्छ र यो सबैलाई सडकका मान्छेलाई साक्षी राख्नु जरुरी छैन। यो त व्यावसायिक कुरा हो।
त त्यस हुनाले यसलाई ओपन अप गर्दाखेरि अप्ठ्यारो हुँदैन।
हजुर
मोडालिटीको कुरा गर्न सकिन्छ, कसरी गर्ने भन्ने बारेमा
हजुर, त्यसमा चाहिँ विज्ञहरू राखेर एउटा मोडालिटी बनाउन सकियो, तर त्यसका लागि सम्बन्धित निकायले आवश्यकता महसुस गर्नु पर्यो।
सकिन्छ एकदमै
फेरि
गर्नु पर्यो। किनभने यो त के भनेदेखि नि यो के भने अदालतभित्र न्यायको कुरो जोरीपारीको हाँसो बनाउनु हुँदैन। यसलाई त भित्र बसेर घरभित्रको कुरो हो, न्याय क्षेत्रको सम्पूर्ण प्रतिनिधित्व गराउनु पर्यो र खुला रूपमा गर्नु पर्यो। मैले भने नि बारले कुरा गर्दा त्यहाँनिर त्रिभुवन विश्वविद्यालयमा 65 जना प्रोफेसरहरू छन् भनेर बिर्सनु भएन होइन, जो चाहिँ अदालत जानलाई सक्षम मान्छे छन् भनेर। अब उनीहरूको पालै नआउने। त्यो तपाईँको एटर्नी जेनरलको अफिसमा हेर्नुहोस्, समकक्षी कायम गर्दाखेरि हाम्रा सरकारी वकिलहरूलाई जहिले पनि न्याकेर तल पारेको छ। त्यो होइन नि त, को बेन्चमा छ को चाहिँ उभिएको छ भन्ने कुरो it hardly matters. कानुनको क्षमताको कुरा गर्नुहुन्छ भने हरेक सरकारी वकिलको पनि क्षमता बेन्चमा बस्ने मान्छेभन्दा घटी हुँदैन। कानुन मन्त्रालयमा हेर्नुहोस्, मन्त्रालयका चाहिँ सचिवहरू समेत दगुरा दगुर गरेर हिँडेका हुन्छन्, उनीहरूको पालो आउँदैन। किनभने यस्तै म्याच फिक्सिङ भएर हो नि त। खुला प्रक्रिया भयो भने त अनि यस्तो समस्या कहिले पनि आउँदैन।
त्यसो भए सारभन्दा यो सिनियर जुनियर भन्दा पनि कम्पिटेन्सीलाई मूल एउटा।
आधार बनाउनु पर्यो र ट्रान्सप्यारेन्सी चाहियो, हुनु पर्यो।
हजुर,
जस्तो मलाई छान्नुभयो भने मेरो बायोडाटा हेरेर मान्छेले भन्न सकुन् यस्तो बायोडाटा अर्काको थिएन, उसलाई दिएको ठिकै हो भनेर। अब लुकी छिपी गरेपछि त आक्षेप आउँछ आउँछ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।